नमस्ते, स्वागत छ मेरो युट्युब च्यानलमा साथीहरू। अनि म चाहिँ छु आज डेली भ्लग च्यालेन्जको डे 20मा छु साथीहरू। अनि आज चाहिँ म चाहिँ बिहान यस्ता खानासाना पकाएर भ्याएर म चाहिँ भ्लग सुरु गर्दैछु साथीहरू। अनि आज चाहिँ हाम्रो घरतिर चाहिँ हिजोबाट एकदम पानी परेछ कि गाइस, पानी रोकेकै छैन। हेर्न सक्नुहुन्छ यो पानी चाहिँ रोक्नेको नामैले छैन। अब खानासाना भ्याएँ, अब वर्षालाई फेरि उहाँ दोकानमा खाना पुऱ्याउन जाने, कसरी जाने हो त भन्दै सोच्दैछु साथीहरू। अनि हजुरको खाना पाक्यो त? सो साथीहरू, अब दिउँसो चाहिँ के के हुन्छ थाहा छैन, अब हेरौँ।
मामु।
हजुर। के भयो?
अन्त।
यिनी पुच्छर हुन् मेरो। सो साथीहरू, अब दिउँसो चाहिँ के के हुन्छ हेरौँ है त साथीहरू, let's see.
मामु।
हजुर।
बल दिनु न।
खाने होइन यस्तो बिहान बिहान माम खान पर्छ, चिजबल खान हुन्न।
आज स्कुल त छुट्टी हो के?
अब त्यो स्कुल छुट्टी भएर चिजबल खानेसँग के सरोकार भयो त नि छोरा? खानु हुन्न कि यस्तो बिहान बिहानै गाई, यस्तो बिहान बिहानै नि यसले चिजबल खान्छु भन्छ कि, जङ्क फुड, खालि जङ्क फुड। अनि यसको पेटमा चाहिँ अब किरा नपरे के पर्छ त? हँ? के अरे?
पर्दैन।
पर्छ, किन नपर्ने हो किन गाइज भनिदिनु त? गाइजलाई सोध त, पर्छ कि पर्दैन?
पर्छ र।
राम्रोसँग सोध न अहिले तारा।
पर्छ र।
गाइज भन्नु।
गाइज।
पर्छ नि। यसलाई त जति गरे नि बिहान जहिले पनि आजकल एकदम ओभर जङ्क फुड खाने भएछ के त।
खान्छु।
यस्तो छ पारा। म त यो जङ्क फुड कसरी छुटाउने, म एकदम उस भइसकेको, एकदम बदमास भएको कि मेरो छोरा आजकल। झन् यो स्कुल छुट्टी किन हुन्छ कि, स्कुल छुट्टी किन हुन्छ? म त तिमीलाई देखेर त वाक्क परिसकेँ त छोरा। हँ? आज चाहिँ दिउँसभरि पानी परेको हुनाले हामी घरबाट कोही पनि निस्केनौँ। अनि हामी चाहिँ घरमै खाजा खान लाग्छौँ। अनि हाम्रो खाजा चाहिँ छ फेरि मकै र दुध। ओ, मकै र दुध खान लाग्छौँ। अनि मलाई चाहिँ यस्तो मकै चाहिँ एकदम मनपर्छ। म आजबाट फेरि पुनः डाइटिङमा हो कि गाइज। अनि अब जङ्क फुड नखाने भनेको आजबाट चाहिँ च्यालेन्ज। म जङ्क फुड खान्न के अरे? के अरे? भन्ने मात्रै हो, भर्खर त्यहाँ किटक्याट खान्छौ? किटक्याट खान्छौ? ओ, जङ्क फुड खान्न भनेको होइन? अनि किटक्याट पनि जङ्क फुड हो नि। यस्तो छ साथीहरू पारा। मलाई चाहिँ यो मकै चाहिँ लास्टै मनपर्छ। पानी बल्ल सुक्यो। अनि दुध चाहिँ यहाँ खाजासाजा खाएर अब यसलाई सुताउन, दिव्यांशलाई सुताउन लगाएको। यति इरिटेट पार्छ मलाई। सुत भन्यो, सुत भन्यो, सुत्दैन। यसको सुत्ने टाइम भएपछि सुत्नु नि हो, सुत न हो, सुत। होइन, कति नाटक पार्छ यसले। होइन त गाइजहरू? सो आजको दिन चाहिँ यस्तै भयो साथीहरू है, कोही जान पाएन, सुतेछ बस्यो, यस्तो बोर भयो, यस्तो टाउको दुख्यो मेरो चाहिँ आज लास्टै। मलाई त कस्तो आज अलि कस्तो सन्चो सन्चो नहोला नहोला जस्तो भइरह। यस्तो गर्छ कि यो त यी। ल हेर, यस्तै जिस्का यस्तो गर्ने कि मलाई त किन हो र? ल सिङमा सिङमा गीत सुनाइदियो नि त ल गाइजहरूलाई।
सिक्ना सिक्ना भाइ, सिक्ना भाइ, सिक्ना भाइ। ए या के ला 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 सिक्ना भाइ। सिक्ना सिक्ना भाइ, सिक्ना भाइ, सिक्ना भाइ। ए या के ला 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 भाइ। सिक्ना सिक्ना भाइ, सिक्ना भाइ, सिक्ना भाइ।
स्टप प्लिज। भयो, कान फाट्यो मेरो। के फाट्यो?
कान फाट्यो।
कसको?
हजुरको।
हो, अब नगा। सो गाइज, अब हामी चाहिँ सुत्ने, अब यता पल्टिने, यता पल्टिने गर्दै दिन गयो आज चाहिँ। आज त भ्लग पनि खै भएन जस्तो लागिरहेको मलाई चाहिँ। कस्तो दिउँसभरि अल्छी लागिरहेको के, सुतेको सुतेको, पानी परेको, अनि त्यसपछि पानी परेपछि त कस्तो मलाई त निन्द्रा लाग्यो के। सुत्छु भनेको के को सुत्न दिन्थ्यो गाइजहरू ल। सो साथीहरू, आजको भ्लग खासै राम्रो नि भएन। यस्तो गर्छ कि नगर न बाबु। सो अब नगर डियन, यस्तो नगर भनेको छु कि मैले। सो साथीहरू, अब चाहिँ अब आजको भ्लग चाहिँ यस्तै भयो, सुतेरै गयो पुरा दिनहरू चाहिँ। आजको भ्लग हुँदा नि भएन, मैले कस्तो सोचे जस्तो नि भएन। सो अब आज जे जस्तो भए पनि अब डेली भ्लग च्यालेन्ज लिएपछि त हाल्नै पर्यो, नत्र त म आज जस्तो टाउको दुखेछ कि। सो अब भोलि चाहिँ पानी परेन भने चाहिँ हेरौँ, केही न केही नयाँ चाहिँ लिएर आउँला साथीहरू भन्दै आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। Bye bye.